तपाईहरू अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरू हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेलघन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द, स्वागत गर्न चाहन्छु तपाईहरूलाई ताजा खबर युट्युब च्यानलमा। विश्वभर महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट नेपालमा पनि 9 जना कोरोना संक्रमित देखिसकेका छन्। 9 जना कोरोना संक्रमित मध्ये 1 जना निको भइसकेका छन् भने मृत्यु हुनेको संख्या 0 रहेको छ। अहिलेसम्म नेपालमा जम्मा परीक्षण रहेको छ 1521 जनामा परीक्षण गरिएको छ। त्यसैगरी अहिले विश्वभरमा जम्मा संक्रमित संख्या रहेको छ 12,02,796 जना छ भने कुल मृत्यु हुनेको संख्या 64,739 रहेको छ। त्यसैगरी निको भएर घर फर्केका मानिसहरूको संख्या 2,46,677 रहेको छ भने थप कोरोना संक्रमित व्यक्तिहरूको भने उपचार भइरहेको छ। त्यसैगरी अमेरिकामा विभिन्न तरिकाले बसोबास गर्दै आएका नेपाली मूलका अमेरिकी तथा नेपाली भाषीमा पनि कोभिड-19 को चपेटामा परेका छन्। अहिलेसम्म नेपाली मूलका एकजनाको निधन भएको छ भने करिब 500 जनामा कोरोना भाइरसबाट संक्रमित भएको जनाइएको छ। तर यसको स्वतन्त्र रूपमा पुष्टि हुन भने सकेको छैन। अमेरिकामा रहेका नेपाली कति संक्रमित भएका छन् भन्ने बारे आधिकारिक रूपमा बताउन कसैले पनि सकेका छैनन्। अमेरिकामा रहेको नेपाली दूतावासले नेपाललाई कुनै पनि समस्या परेको खण्डमा सम्पर्क गर्न भन्दै विभिन्न टेलिफोन नम्बर दिएको छ। दूतावासको वेबसाइटमा एउटा फर्म समेत राखिएको छ। अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कार्कीले अमेरिका पर्यटन वा अन्य प्रयोजनका लागि भ्रमणमा आएका नेपालीलाई विषम परिस्थितिमा उत्पन्न समस्या र भिसा लगायतको विषयमा सम्बन्धनका लागि अमेरिकी सरकार समक्ष आवश्यक प्रक्रियाका लागि कूटनीतिक पत्रचार गरेको बताएका छन्। अमेरिकामा भ्रमणमा रहेका कतिपय नेपालीको भिसाको म्याद सकिएको र उनीहरूमा ओभररेस्ट हुने हो कि भन्ने आशंका रहेको छ। अमेरिकाको राज्यसभाको विधायकमा निर्वाचित ह्यारी भण्डारीले नेपाली भाषी अमेरिकाको सहयोगको लागि आफ्नो कार्यालयले विभिन्न कार्यक्रमहरू गरेको बताएका छन्। भण्डारीले आफ्नो विभिन्न माध्यम तथा स्थानीय नेपाली समुदायको परामर्शका आधारमा दैनिक रूपमा नेपाली भाषीहरू कोरोनाबाट संक्रमित भएको रिपोर्ट आएको बताउँछन्। उनले कार्यालयले नेपाली भाषीका लागि बेरोजगार घोषणा गर्ने फर्म तथा व्यवसायमा आधारित कर्जा तथा कतिपय व्यक्तिको संक्रमण परीक्षणका लागि सहयोग गरेको बताउँछन्। संघीय जनप्रतिनिधिसँग समेत सहकार्य गर्ने नागरिकका विभिन्न समस्याहरूको सहजीकरणका लागि काम गरिरहेका उनले बताए। भण्डारीले मेरील्यान्ड जनरल एसेम्बलीमा हेल्थ एन्ड गभर्नमेन्ट अपरेसन कमिटीको सदस्यका रूपमा समेत काम गरिरहेका छन्। यसपटक मेरील्यान्डको जनरल एसेम्बली 158 वर्षमा पहिलो पटक तोकिएको सबभन्दा अभागै कोरोना भाइरसका कारण अन्त गरिएको छ। गैर आवासीय नेपालीसँग एनआरएनए का पूर्वाध्यक्ष तथा पेसाले चिकित्सक समेत रहेका डाक्टर केशव पौडेल अमेरिकामा रहेका नेपालीमा मनोवैज्ञानिक सन्तास आध्यात्मिक रहेको बताउँछन्। कोरोना भाइरसको सामान्य लक्षण देखिएका 80% भन्दा बढीले खानपान र सामाजिक भेटघाट कम गरी आफै क्वारेन्टाइनमा बस्दा यसमा कुनै पनि चिन्ता लिनुपर्ने नरहेको पौडेलको भनाइ छ। पौडेलले भने अमेरिकाभरिका बिरामीको प्रकृति र प्रवृत्ति हेर्दा 15%लाई अस्पताल भर्ना गर्नुपर्ने अवस्था आएको र 5%लाई इन्टेन्सिभ केयर युनिट अतिसाधन कक्षमा भर्ना गर्नु परेको छ। त्यसमध्ये करिब 1.4%का बिरामीले जीवन गुमाउनु परेको छ। पौडेलका अनुसार करिब 500 नेपालीमा कोरोना भाइरसको संक्रमित भएका छन्। तीमध्ये करिब आधा भन्दा बढी अस्पताल भर्ना नर्भ सेल्स क्वारेन्टाइनमा बसेका छन् भने कोरोनाका कारण न्युयोर्कमा बस्दै आएका अनिल लिम्बूको गत साता निधन भएको थियो। नेपालीहरू अमेरिकाको New York, California, New Jersey, Pennsylvania, Texas लगायतका स्थानमा बढी बसोबास गर्दै आएका थिए। यसैगरी Maryland, New Hampshire, Connecticut, Virginia, North Carolina, Colorado, Washington, इलिनोइजमा पनि बसोबास गर्दै आएका छन्। अमेरिकाको 50औं राज्यमा कोरोना भाइरसको संक्रमण देखिएको छ भने मुख्य रूपमा न्युयोर्कमा बढी देखिएको छ। न्युयोर्कमा मात्र बढी करिब 40,000 भन्दा नेपाली बसोबास गर्ने औपचारिक तथ्याङ्क रहेको छ। तर संघीय सरकारले स्वास्थ्य बीमा नभएकाहरूको पनि उपचार गर्ने र राहत प्याकेज अन्तर्गतको व्यक्तिगतबाट $1200 उपलब्ध गराउने भएकाले धेरै आत्तिन नपर्ने। अमेरिकामा 300 रजिस्टर्ड नर्स आबद्ध रहेको सान सोसाइटी अफ अमेरिकन नेपालिजको अध्यक्ष रहेको मन्जु सङ्ग्रौलाले दिएको जानकारी अनुसार उनीहरूसँग आबद्ध नर्सहरू सबै एक्टिभ ड्युटीमा रहेका छन्। त्यसैगरी एनआरएनए ग्लोबल हेल्थ कमिटीका अध्यक्ष डाक्टर सञ्जीव सापकोटाले भने हामीले औपचारिक तथ्याङ्क सङ्कलन गरेका छौँ। यसरी तथ्याङ्क केलाउँदा करिब 500 कोरोना भाइरसको संक्रमित हुनुभएको देखिएको छ। तीमध्ये 80% भन्दा बढी घरमा नै आइसोलेसनमा बसेका छन् भने सापकोटाका अनुसार कोरोना भाइरस पोजिटिभ देखिँदैमा जीवन अन्त्य हुन्छ भन्ने भ्रमबाट सबै मुक्त हुनुपर्छ।
अमेरिकामा आफ्नो स्वास्थ्य अवस्थाका बारेमा जानकारी दिने विषय गोपनीयताको हक भएकाले पनि यकिन तथ्याङ्क पत्ता लगाउन कठिन हुने सापकोटाको भनाइ छ। नागरिक अगुवादेखि नेपाली दूतावासका प्रतिनिधि र अमेरिकाका जनप्रतिनिधि समेत सबैले एकै स्वरमा Center for Disease Control and प्रिभेन्सनको मार्गनिर्देशकहरू अक्षरश पालना गर्नुपर्ने समुदायमा अपील गरेका छन्। दर्शकवृन्द, तपाईहरुलाई यो खबर झुटो लाग्न सक्छ। हामीले यो खबर थाहा खबर डट कमबाट साभार गरिरहेका छौँ। तपाईले स्क्रिनमा यसको स्क्रिनसट पनि देख्न सक्नुहुन्छ। यो खबर देश संचार डट कममा पनि छापिएको छ, त्यसै गरी केन्द्रबिन्दु डट कममा पनि छापिएको छ। दर्शकवृन्द, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। यदि तपाईहरुले अहिलेसम्म हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीलाई प्रेस गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला।